तपाई हामी सबैको चाहना हुन्छ जिन्दगी चाहिँ इम्प्रुभ हुँदै जाओस् अथवा सोचेको बाटोतर्फ लागोस्, हिजोको भन्दा भोलि चाहिँ राम्रो हुँदै जाओस् भन्ने चाहना तपाईँ हामी सबैको हुन्छ। तर जिन्दगी चाहँदैमा चाहिँ इम्प्रुभ भइरहेको हुँदैन। जिन्दगी इम्प्रुभ गराउन सकिन्छ र त्यसका केही उपायहरू हुन्छन्। के के उपायहरू अपनाउने भने जिन्दगी चाहिँ इम्प्रुभ हुँदै जान्छ त? आजको भिडियोमा चाहिँ केही टिप्सहरू तपाईँलाई म सेयर गर्न गइरहेको छु। सबभन्दा पहिलो कुरा चाहिँ तपाईँले जुन खाना खाइरहनु भएको छ त्यो खानामा चाहिँ पोषण छ कि छैन, त्यो खाना चाहिँ पोसिलो छ कि छैन भन्ने कुरा तपाईँले पत्ता लगाउनु जरुरी छ। तपाईँको शरीरमा प्राप्त हुने अधिकांश शक्ति चाहिँ खानाबाट प्राप्त हुन्छ। तपाईँको शरीरमा प्राप्त हुने जुन शक्ति तपाईँले प्राप्त गर्न तपाईँले पोषणयुक्त खाना खानु जरुरी छ। त्यसपछि मात्रै तपाईँको जिन्दगीमा चाहिँ सुधारको सङ्केत देखा पर्न सक्छ। त्यसकारण सबभन्दा पहिलो काम चाहिँ पोषणयुक्त खाना खानु पर्यो। दोस्रो काम चाहिँ के गर्नु पर्यो भने दोस्रो काम चाहिँ हामीले शारीरिक क्रियाकलापहरू व्यायाममा भाग लिनु पर्यो अथवा चाहिँ हामीले चाहिँ खेलकुदमा भाग लिनु पर्यो। शारीरिक क्रियाकलापमा चाहिँ हरेक दिन सहभागी हुनु पर्यो। शारीरिक क्रियाकलापमा चाहिँ हरेक दिन सहभागी भइसकेपछि शरीर स्वस्थ हुन्छ अनि पनि जिन्दगी सुधार हुन सक्छ, इम्प्रुभ हुँदै जान सक्छ। त्यसपछि अर्को काम चाहिँ हामीले के गर्नु पर्यो भने आजभोलि चाहिँ हरेक व्यक्तिको चाहिँ निन्द्रा पुरा पुरा भएको हुँदैन। तपाईँको निन्द्रा चाहिँ तपाईँले पुरा रूपमा प्राप्त गर्नुपर्ने हुन्छ। नियमित सुताइ हुनु जरुरी छ। तपाईँको शरीरले कति घन्टा सुत्दा चाहिँ तपाईँको शरीरले आफू स्वस्थ छु अथवा चाहिँ आफू मेरो चाहिँ निन्द्रा पुग्यो भन्ने ठान्छ, त्यति घन्टा चाहिँ तपाईँले हरेक दिन सुत्नु जरुरी छ। हरेक दिन नियमित सुताइ तपाईँको चाहिँ मजाले तपाईँले सुत्नुभयो भने तपाईँको मन शान्त हुन्छ, तपाईँको शरीर स्वस्थ हुन्छ। त्यसकारणले तपाईँले चाहिँ पहिलो काम चाहिँ पोषणयुक्त खाना खानु पर्यो। दोस्रो काम शारीरिक क्रियाकलापमा भाग लिनु पर्यो। तेस्रो काम चाहिँ मजाले तपाईँले सुताइ चाहिँ तपाईँले मजाले प्राप्त गर्नु पर्यो। अब त्यसपछि आउँछ तपाईँले के गर्नु सक्नुहुन्छ त? अब तपाईँले साना साना लक्ष्यहरू बनाउनु पर्ने हुन्छ। साना साना लक्ष्यहरू चाहिँ बनाएर मात्र तपाईँ ठुलो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँ चाहिँ कुनै पनि विदेशी भाषा तपाईँले सिक्दै हुनुहुन्छ, विदेशी भाषा सिकेर चाहिँ तपाईँको जिन्दगीमा चाहिँ एउटा राम्रो चिज चाहिँ एड गर्न चाहनुहुन्छ विदेशी भाषा सिकेर भने अब तपाईँले आज के गर्ने त? आज तपाईँले सब सुरुवातमा त अब त्यो विदेशी भाषाको अल्फाबेट सिक्नु पर्यो होला, अथवा अल्फाबेट सिकिसकेको छ भने अब चाहिँ वर्डहरू सिक्दै जानु पर्यो होला। आज म अल्फाबेट मात्रै सिक्छु, भोलि चाहिँ म केही वर्डहरू सिक्छु। यसरी चाहिँ तपाईँले नियमित रूपमा चाहिँ एउटा आफ्नो मेन लक्ष्यको खण्ड खण्ड बनाएर, सानो सानो लक्ष्य बनाएर हरेक दिन, हरेक हप्ता, हरेक महिना र हरेक चाहिँ एक वर्षमा म त्यो चाहिँ के के चिजहरू चाहिँ म प्राप्त गर्छु त भन्ने कुरा चाहिँ तपाईँले प्राप्त गर्न साना साना लक्ष्य बनाउनु पर्यो र त्यसको लागि चाहिँ एउटा चाहिँ रुटिनै बनाउनु पर्यो। रुटिन बनाएर म बिहानी पखको समयमा यो सिक्छु, दिउँसोको समयमा यो गर्छु, बेलुकाको समयमा यो गर्छु, एउटा चाहिँ रुटिनै बनाएर तपाईँ अगाडि बढ्नुभयो भने पनि तपाईँको जिन्दगीमा केही सुधारका सङ्केतहरू देखा पर्न सक्छ। अब तपाईँले के गर्नु पर्यो त? एउटा कोच खोज्नु पर्यो कि एउटा कोच जसलाई चाहिँ आफ्नो भावना तपाईँले सेयर गर्नुहोस् र तपाईँले आफ्नो भावना सेयर गरिसकेपछि कोचले चाहिँ आइडिया दिन्छ। खेलकुदलाई चाहिँ एउटा प्रतिस्पर्धामा लगेर सफलतातर्फ लान कोचको भूमिका ठुलो रहन्छ। तपाईँले अब आफ्नो वरिपरिका कोही एउटा यस्तो मान्छे खोज्नु पर्यो जो चाहिँ तपाईँभन्दा सफल छ, जो चाहिँ तपाईँभन्दा अनुभवी छ, त्यसलाई चाहिँ खोजेर उसलाई चाहिँ आफ्नो भावना सेयर गर्नु पर्यो। सबैसित भावना सेयर गरेर तपाईँले सकारात्मकता प्राप्त गर्न सक्नुहुन्न, इम्प्रुभ प्राप्त गर्न सक्नुहुन्न। तर तपाईँले कोही न कोही केही न केही व्यक्ति तपाईँले खोजेर काहीँ न काहीँ प्राप्त गर्नुहुन्छ आफ्नो वरिपरि आफन्तमा अथवा आफ्नो छरछिमेकमा अथवा शिक्षक हुनसक्छ, कोही अनुभवी व्यक्ति हुनसक्छ, उसित आफ्नो भावना व्यक्त गरेर चाहिँ आफ्नो जिन्दगीलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर सोध्न सक्नुहुन्छ। मेरो यो यो कठिनाइहरू छ, यो कठिनाइहरू कसरी प्राप्त गर्न सक्छु होला म भनेर सोध्न सक्नुहुन्छ। अथवा अनलाइनमा अथवा चाहिँ सामाजिक सञ्जालमा नि कोही न कोही कोचहरू भेटिन्छ जसले चाहिँ लाइफ कसरी अगाडि बढ्न सकिन्छ त भन्ने कुरा आइडियाहरू दिने गर्छन्। त्यस्ता व्यक्तिहरूसँग आफ्नो भावना सेयर गरेर पनि तपाईँले आफ्नो जिन्दगीमा एउटा इम्प्रुभ त्यसपछि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब जिन्दगीमा इम्प्रुभ त गर्ने तर चिन्ता मात्रै गरेर पनि हुँदैन के। तपाईँले इम्प्रुभ गर्नको निम्ति अब तपाईँले के गर्नु जरुरी छ भने तपाईँले केही न केही नयाँ कुराहरू सिक्नु जरुरी छ।
जब तपाईसित केही सिप हुन्छ, तपाईसँग केही न केही ज्ञान हुन्छ, अनि मात्र तपाईको जिन्दगी इम्प्रुभ हुन सक्छ। तपाईले आफ्नो हातमा केही सिप तपाईले सिक्नुभयो भने तपाईले अरूको भर पर्नु पर्दैन। भविष्यसम्म त्यो सिपले तपाईलाई मद्दत गर्न सक्छ, त्यसले पैसा दिन सक्छ, त्यसले नाम दिन सक्छ, तपाईलाई चाहिँ त्यसले आफ्नो एउटा बेरोजगारी हटाउन तपाईलाई मद्दत गर्न सक्छ। तपाईले आफ्नो जिन्दगीमा केही न केही सिपहरू सिक्दै जानुहोस्। पुरानो सिपले काम गरेको छैन भने नयाँ सिप सिक्नुहोस्। सिप सिकेर तपाईले आफ्नो जिन्दगीलाई सुधार गर्नुहोस्। यति गर्दा गर्दै पनि जिन्दगीमा चाहिँ बेला बेलामा कठिनाइहरू आउँछन्। कठिनाइहरू आएको बेलामा चाहिँ के सोच्नु पर्यो भने यो कठिन समय पनि बितेर जान्छ, हरेक समय बितेर जान्छ र यो कठिन समय पनि बितेर जान्छ भनेर सोच्नु पर्यो। कठिनाइलाई चाहिँ तपाईँले धैर्यपूर्वक पार गर्नु पर्यो र अगाडि बढ्नु पर्यो। यति गरिसकेपछि अब फेरि जिन्दगी गुजार्दै जाँदाखेरि कहिलेकाहीँ अब असफलता प्राप्त हुन्छ, कहिलेकाहीँ सफलता प्राप्त हुन्छ। यो भनेको चाहिँ कस्तो भने कुनै पनि हस्पिटलमा एउटा बिरामी छ, बिरामीको मुटुको धड्कन चाहिँ एउटा मेसिनमा लगेर जोडिएको हुन्छ। धड्कन कस्तो हुन्छ त? कहिले तल जान्छ, कहिले माथि जान्छ, कहिले तल जान्छ, कहिले माथि जान्छ। र यो हुँदाखेरि चाहिँ के हुन्छ, डाक्टरहरू अथवा आफन्तहरू ढुक्क हुन्छन् र त्यो मान्छे चाहिँ आफ्नो जिन्दगी चलाइरहेको छ, त्यो मरेको छैन भन्ने हुन्छ। त्यो धड्कन सिधा भयो भने त्यो मान्छे मर्छ। यो कुरालाई तपाईँले आफ्नो जिन्दगीसँग एउटा चाहिँ ज्ञानको रूपमा त्यसलाई तपाईँले लिन सक्नुहुन्छ। तल माथि हुनु, जिन्दगी तल जानु, कहिले माथि जानु भनेको चाहिँ एउटा यो जिन्दगीको एउटा चक्र हो। तपाईँले कहिलेकाहीँ तल आफ्नो जिन्दगी तल गएको क्षणलाई भोग्नुपर्ने हुन्छ, कहिलेकाहीँ त्यसपछि उकालो लाग्ने क्षण पनि तपाईँले भोग्नुपर्ने हुन्छ। यो आज तपाईँ सफल छु भन्दैमा भोलि फेरि तपाईँको सफलता भोलिसम्म टिकिरहन्छ भन्ने हुँदैन। भोलि अथवा पर्सि फेरि असफलता आउन सक्छ। जिन्दगीको त्यो धर्को जुन बिरामीको मुटुको धड्कन जस्तै कहिले तल जान्छ, कहिले माथि जान्छ। यो नियमित रूपमा चाहिँ यो जिन्दगीमा तपाईँले भोग्दै जानुपर्ने हुन्छ। यी चिजहरूलाई तपाईँले मनन गर्दै आफ्नो जिन्दगीलाई चाहिँ इम्प्रुभ गर्दै जानुहोस्। सोच्नुहोस् कि म अहिले असफल छु भने पनि म भविष्यमा सफल हुन सक्छु। मैले सिपहरू सिकेर आफ्नो शरीरलाई स्वस्थ बनाएर अथवा चाहिँ आफ्नो चाहिँ नियमित क्रियाकलापहरूलाई चाहिँ विश्लेषण गरेर के के कुराहरू चाहिँ मैले इम्प्रुभ गर्नु छ त जिन्दगीमा भन्ने कुरा त्यो चाहिँ नोट गरेर त्यो इम्प्रुभ गर्ने उपायहरू चाहिँ म अझ खोज गर्दै जान्छु र त्यो चिज, त्यो मेरो जुन जिन्दगीमा असफल बनाउने जुन चिज छ त्यसलाई म जितेर अगाडि बढ्छु भनेर तपाईँ आफै अगाडि बढ्नुभयो भने तपाईँ सफल बन्नुहुनेछ, तपाईँले आफ्नो जिन्दगीलाई सुधार गर्न सक्नुहुनेछ, तपाईँले आफ्नो जिन्दगीलाई इम्प्रुभ गर्न सक्नुहुनेछ।